हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोला। साथै बेल आइकन पनि थिच्न नभुल्नुहोला।
नमस्कार, शुभ प्रभात। तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको लोकप्रिय च्यानल शुभ प्रभात युट्युब च्यानल। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नछुटाउनुहोला। हरेक पल, हरेक समय रोचक र नयाँ प्रसङ्गका साथ हामी उपस्थित हुने गर्दछौँ शुभ प्रभात युट्युब च्यानल मार्फत। आज हामीले 1,30,000 मानिसलाई आँखा देख्न सक्ने बनाउने सन्दुक रुइतको जन्मदिन परेको छ। त्यस अन्तर्गत आज हामीले उहाँलाई सम्झँदै, उहाँको योगदानलाई हामीले स्मरण गर्दै उहाँको जन्मदिन यसरी मनाउन पुगेका छौँ।
Small-time trader, and himself being an illiterate, but he had tremendous respect for education, and he worked very hard to put me into school in India. We virtually had to walk one way for 15 days to get to the school, and then I came back to Nepal as a young
नेपालको ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा जन्मेका डाक्टर सन्दुक रुइतको आज जन्मदिन परेको छ। 1,30,000 मानिसलाई आँखा देख्न सक्ने बनाउन सफल डाक्टर रहेको उनी विक्रम सम्वत 2011 साल भदौ 19 गते जन्मनु भएको थियो। उहाँले अहिलेसम्म एसिया, अफ्रिका र अविकसित देशहरूमा गएर 1,30,000 भन्दा धेरै मानिसलाई फ्रीमा उपचार गराई आँखा देख्न सक्ने बनाउनु भइसकेको छ। उहाँले अहिलेसम्म Order of the Australia, Ramon Magsaysay Award, भारतको प्रतिष्ठित नागरिक अवार्ड पद्मश्री र National Order of the Merit of the Bhutan जस्ता कैयौँ प्रतिष्ठित अवार्डहरू पाइसक्नुभएका छन्। उहाँ नेपालको अत्यन्तै विकट क्षेत्रमा जन्मनुभएका विश्वका कैयौँ देशका नागरिकहरूलाई आँखा देख्न सक्ने बनाइसक्नु भएको छ। उहाँले सस्तोमै आँखा देख्न सक्ने बनाउन सक्ने एक आविष्कार गरेको पनि बताउनुहुन्छ। र नेपाल देशमा जन्मेर विश्वकै कैयौँ यस्ता ऐतिहासिक र उल्लेखनीय रूपमा काम गर्नुभएको छ र योगदान पुर्याउनु भएको छ, जीवन दिनुभएको छ, जीवन दान दिनुभएको छ, आँखाको ज्योतिको दान दिनुभएको छ। उहाँलाई हामी स्मरण गर्दै उहाँको जुन जन्मदिन यसरी भव्य रूपले मनाइएको छ।